बिहिबार नेप्से सूचक करिब 1.73 अङ्कले घटे पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा सुधार भएको छ। बिहिबार नेप्से परिसूचक 1.73 अङ्कले घट्दा 1129.80 बिन्दुमा रोकिएको छ। बिहिबार 138वटा कम्पनीको 7,99,128 किता सेयर 21,25,41,352 रुपैयाँको सेयर खरिद बिक्री भएको छ। बुधबारको तुलनामा कारोबार रकममा भने 4 करोड 56 लाख रुपैयाँले बढेको हो। बिहिबार कारोबारमा आएका अधिकांश उपसमूहको सूचक नकारात्मक बन्दा नेप्से सूचक ओह्रालो लागेको हो। बिहिबार सबैभन्दा धेरै जीवन बीमा समूहको सूचक सबैभन्दा धेरै 6.27 अङ्कले सुधार भएको छ। यस्तै होटल्सको 0.98, हाइड्रो पावरको 0.63 र म्युचुअल फन्डको 0.09 अङ्कले बढेको छ। यता निर्जीवन बीमा समूहको सूचक सबैभन्दा धेरै 13.63 अङ्कले घटेको छ। यस्तै उत्पादन तथा प्रशोधन 9.94, व्यापार 4.82, माइक्रो फाइनान्स 4.73, विकास बैंक 4.7 र वाणिज्य बैंकको सूचक 1.75 अङ्कले घटेको छ। बिहिबार माछापुच्छ्रे बैंकको सबैभन्दा धेरै 1 करोड 94 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। यस्तै सानिमा बैंकको 1 करोड 25 लाख, प्रभु बैंकको 1 करोड 14 लाख र मेगा बैंकको 1 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। अन्य कुनै पनि कम्पनीको कारोबार रकम करोड नाघ्न सकेन। बिहिबार सिनर्जी पावरको सेयर मूल्य सबैभन्दा धेरै 7.46 प्रतिशतले बढेको छ। यस्तै गोर्खाज फाइनान्सको 6.54% र हिमालयन ऊर्जाको 5.66 प्रतिशतले सेयर मूल्य बढेको छ। बिहिबारको बजारबाट नेरुडे लघुवित्त, Himalayan power partner, Samata micro finance, Panchthar पावरको share धनीले समेत बिहिबारको कारोबारबाट 3 प्रतिशत भन्दा बढीले कमाएका छन्। यता जोशी हाइड्रो पावरको सेयर मूल्य सबैभन्दा धेरै 5.26 प्रतिशतले घटेको छ। यस्तै विशाल बजार कम्पनी, विजय लघुवित्त, आरएमडीसी लघुवित्त, कर्पोरेट डेभलपमेन्ट बैंक, आँखुखोला लघुवित्त, सेन्ट्रल फाइनान्स, सिन्धु विकास बैंकको सेयर मूल्य 3 प्रतिशत भन्दा बढीले घटेको छ।